नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजार आज 2.70 अङ्कले घटेको छ। दिनभरि बजार तल माथि गर्दै गर्दाखेरि अन्तिमसम्म आइपुग्दा 2.7 अङ्कले बजार घटेको हो। 2818.43 बिन्दुमा पुगेर रोकिएको छ। कारोबार रकम भने हिजोको तुलनामा उस्तै उस्तै देख्न सकिन्छ। 10 अर्ब 10 करोडको कारोबार हामी देख्न सक्छौँ। हिजोको कारोबार हेर्नुहुन्छ भने हिजोभन्दा आज केही कम, 10 अर्ब 10, आज हिजो 10 अर्ब 97 भन्दा हिजोको भन्दा थोरै कम चाहिँ हामी देख्न सक्छौँ कारोबार रकम भने। आजको दिनसम्म आइपुग्दा बजारले 99वटा कम्पनीले कमाउँदै गर्दाखेरि 132वटा कम्पनीले गुमायो भने 12वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। जिएमएलआई 10%को जुन ग्रोथ छ त्यो कायम नै छ भने बिइडिसीले पनि 10% कमाएको छ भने युएलबिएसएल ले पनि 9.98%ले कमाउँदै गर्दाखेरि आरएचजिसिएलले 9.91% र एमएलबिएलले 7.84%ले कमाएको छ भने टप लुजरमा हेर्न सक्नुहुन्छ एनबिएलडी 82ले 10%, जिएलबिएसएलले 7.6%ले गुमाउँदै गर्दा एलआइसिएनले 6.35%ले गुमाएको छ। टप टर्नओभरमा आज पनि एचआरएल छ भने टप भोल्युममा हामी देख्न सक्छौँ जिएचएल रहेको छ भने टप ट्रान्जेक्सनमा जिएमएलआई नै रहेको हामी देख्न सक्छौँ ट्रान्जेक्सनको हिसाबमा यदि हेर्नुहुन्छ भने। र अब तपाईहरुलाई मैले सेक्टरमा यदि जानुहुन्छ भने आज सेक्टरमा डेभलपमेन्ट सेक्टरले झन्डै 2% हाराहारी कमाउँदै गर्दाखेरि ब्याङ्किङ हरियो मात्रै भएको छ भने म्यानुफ्याक्चरिङ 0.24 र माइक्रो फाइनेन्स 0.05%ले कमाउँदै गर्दा अन्य सेक्टरहरू भने गुमाउने छ। गुमाउनेमा सबैभन्दा धेरै गुमाएको भनेको 0.8080%ले लाइफ इन्सुरेन्स र त्यसपछि अदर इन्डेक्सले छ भने समग्रमा हेर्नुहुन्छ भने बजार आज चाहिँ केही इन्डिसिजन बस्यो। 3 दिन लगातार ठुलो अङ्कले घटेको बजार चौथो दिनमा आइपुग्दा केही पहिरो थामिएको छ भन्ने कुरा देखिन्छ। जुन कुराहरू मैले टेक्निकल पार्टमा तपाईँलाई देखाउने छु भन्दै मेरो युट्युब भिडियो रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि अप्सरासहरू travel and tour private limited. आजको बजार हेर्न सक्नुहुन्छ। बजारलाई हामीले हेर्ने हो भने आजको क्यान्डललाई हामी सबैभन्दा पहिला हेर्छौँ। सबैभन्दा क्यान्डल हेर्ने हो भने आजको क्यान्डल सानो क्यान्डल बनेको छ। हिजोको लोभन्दा अलिकति तल छ, हिजोको क्लोजिङभन्दा तल छ तर लोभन्दा तल जान सकेन आज दिनभरि बजार भने आजलाई यो इन्डिसिजन क्यान्डल मानिन्छ र जुन चौथो दिनमा आएर मार्केटमा केही पहिरो थामिने कोसिस गरेको छ र यदि मार्केट अब बाउन्स लिने हो भने नेक्स्ट विकबाट मार्केटले यो जुन लो छ यो लोभन्दा माथि नै भनेको 2810 भन्दा माथि नै सस्टेन हुनुपर्ने हुन्छ भन्ने कुरा देखाउँछ। यदि 2810 भन्दा पनि तलतिर क्लोजिङ दिँदै तलतिर आयो भने मार्केट फेरि पनि तल आउन सक्ने, अलिकति तल 2780 लेभल आसपासको सपोर्ट जोनमा आउन सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ। समग्रमा यदि हेर्नुहुन्छ भने लगभग बजारले एउटा जुन ग्रोथ गर्यो, ब्रेकआउट गर्यो, त्यस पछाडिको रिटेस्ट फेजमा बजार छ भन्ने कुरा देखिन्छ यहाँ सरस्वती हेर्नुहुन्छ भने। अब यहाँनिर हामीले ट्रेन्ड लाइनलाई कोर्ने हो भने यो ट्रेन्ड लाइनले एउटा रूपमा हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइन यहाँ देख्न सक्नुहुन्छ। ट्रेन्ड लाइनको वरिपरि मार्केट छ भन्ने कुरा देखिन्छ, त्यसले सपोर्टको कुराहरू देखाउँछ भने मैले अब एआई चार्ट मार्फत पनि तपाईँहरूलाई देखाउँछु के छ त अवस्था भन्ने बारेमा। भने जनरली हामीले हेर्ने भनेको इन्डिकेटरहरू हेर्छौँ। इन्डिकेटरमा सुपर ट्रेन्ड पोजिटिभ नै छ, स्टोकास्टिक तलतिर झर्दै गरेको हामी देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डतर्फ आउँदै गरेको हामी देख्न सक्छौँ भने आरएसआईहरू हेर्न सक्नुहुन्छ 60को वरिपरि 63को लेभलमा छ। एमएसिडीमा पोजिटिभ क्रसओभर कायम नै छ भन्ने कुरा देखिन्छ। मुभिङ एभरेजमा आज पनि ठ्याक्कै सपोर्ट लिएर बसेको छ मार्केट भन्ने कुरा चाहिँ देखाउँछ। यो चाहिँ नेप्सेको ओभरअल अवस्था हो भने इन्ट्राडेमा हेर्न सक्नुहुन्छ। इन्ट्राडेमा केही करेक्सन भएर मार्केट फेरि पनि केही सपोर्ट लेभलबाट माथितिर उठ्ने कोसिस गरेको छ। हिस्टोग्राम घट्दो क्रममा देखिएको छ नेगेटिभ एरियामा भनेपछि केही सम्हालिन कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ है त। एआई चार्ट मार्फत यदि हेर्ने हो भने बजारलाई आजको दिनको बजारमा जुन यो सपोर्ट जोन, जुन डिमान्ड जोन छ, यो डिमान्ड जोन नजिकै बजार छ भन्ने कुरा देखिन्छ। आजको क्यान्डलले पनि केही लेभलमा रिभर्सल सिग्नलहरू दिइसकेको अवस्थामा यो रिभर्सल जोनबाट अथवा यही जोनमा केही साइडवेज बसेर अथवा यही जोनबाट रिभर्स लिन सक्ने सम्भावनाहरूलाई एआई चार्टले पनि देखाइसकेको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। र यसरी यो लेभलबाट यदि यो सपोर्ट जोनबाट बाउन्स लिन्छ भने एटलिस्ट हामीले 3000 3050को एउटा टार्गेट चाहिँ एचिभ गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले देखाउन कोसिस चाहिँ गरिरहेको छ। इन्ट्राडे रूपमा पनि यदि हेर्नुहुन्छ भने चार्टलाई हामीले यसरी नै हेर्न सक्छौँ। इन्ट्राडेमा पनि लगभग बजारले देखाउने सिनारियो भनेको त्यही छ, अलिकति नेगेटिभ सिनारियो क्रिएट गर्न खोजेको तर सम्हालिन कोसिस गरिरहेको छ भन्ने कुरा चाहिँ यो टुल्स मार्फत हामी देख्न सक्छौँ। ट्रेड स्टाटसमा हामीले यहाँ देख्न सक्छौँ वेट एन्ड वाच भनेर एआई टुल्स मार्फत देखाएको छ। यदि तपाईँ पनि यस्तै स्मार्ट चार्ट, एआई स्मार्ट चार्ट लिन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर रजिस्टर गर्नुहोला र मेरो NB Thapa promo code use गर्नुभयो भने तपाईँले 50% डिस्काउन्ट पनि त्यहाँ पाउन सक्नुहुन्छ भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। र यहाँ चाहिँ हामीले नेक्स्टमा यदि हेर्नुहुन्छ भने बजारलाई हाम्रो इन्डिकेटर सरी सेक्टर एनालाइसिसमा आज हामीले ब्याङ्किङ सेक्टरमा के छ त अवस्था भन्ने कुरा चाहिँ देखाउन कोसिस गरिरहेको छौँ। ब्याङ्किङ सेक्टर आज के भयो भन्ने कुरा देखाउन खोजिरहेको छौँ। ब्याङ्किङ सेक्टरलाई पनि हामी एआई चार्ट मार्फत हेर्छौँ। यदि तपाईँलाई इन्डिभिजुअल स्टकको बारेमा जानकारी लिनु छ, तपाईँसँग भएको स्टक अथवा तपाईँसँग भएको सेयरहरूको बाई सेल होल्ड पोजिसनबारे जानकारी लिनु छ भने तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिस अन्तर्गत वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। अब भने मैले नेप्से पछाडि ब्याङ्किङ सेक्टरको बारेमा जानकारी गराउँदैछु। के छ त ब्याङ्किङ सेक्टरको भनेर। ब्याङ्किङ सेक्टरमा यदि हेर्नुहुन्छ भने मुभिङ एभरेजमा आज ठ्याक्कै दोजी क्यान्डल फर्म भएको छ। ब्याङ्किङ सेक्टरमा दोजी क्यान्डल बनेको छ, थोरै झिनो अङ्कले पोजिटिभ पनि भएको छ, तथापि दोजी क्यान्डल फर्म भएको छ। रिभर्सल क्यान्डल हो अथवा इन्डिसिजन क्यान्डल हो भन्ने कुरा आगामी दिनमा यसले बताउँदैछ भने यो क्यान्डलको सपोर्ट जोन 1411को जोन छ, यसलाई हामीले सपोर्ट जोनको रूपमा हेर्ने हो भने योभन्दा तल मार्केट नजाओस् भन्ने हो। यदि योभन्दा तल गयो भने केही लेभलमा फेरि पनि तल आउँछ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ यहाँनिरबाट देखाउँछ भने ट्रेन्ड लाइनको कुरा गर्ने हो भने मैले यहाँबाट एउटा ट्रेन्ड लाइन कोरेँ भने यो ट्रेन्ड लाइनको सपोर्ट जोन आसपासमा ठ्याक्कै ब्याङ्किङ सेक्टर बसेको छ भन्ने कुरा देखाएको छ। नेप्सेको जस्तै नै ट्रेन्ड लाइनमा यसले पनि सपोर्ट लिइरहेको छ भन्ने कुरा यसले हामी देख्न सक्छौँ भने एआई चार्ट मार्फत ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने ब्याङ्किङ सेक्टरलाई एआई चार्ट मार्फत हामी हेर्छौँ डेली टाइम फ्रेममा भने यहाँनिर हामीले देख्न सक्छौँ कि बजार के हुन सक्छ भनेर एआई चार्टले देखाएको छ। जुन सपोर्ट जोन भनेर यो 1400 देखि 1435 को एरिया जुन सपोर्ट जोनमा छ, सपोर्ट जोनमा मार्केट छ भन्ने कुरा देखाएको छ र यो जोनलाई ब्रेकआउट गरेर यो जोनमा बाउन्स लिएर मार्केट चाहिँ माथि जानुपर्ने हुन्छ। ब्याङ्किङ सेक्टरमा लामो समयको जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसके पछाडिको यो रिटेस्टको फेज हो भन्ने कुरा यसले पनि देखाइसकेको अवस्था छ भने यहाँबाट बाउन्स लिनुपर्ने हुन्छ। र ब्याङ्किङ सेक्टरमा यदि अस्तिको हाई 1470 80को लेभलभन्दा माथि ब्रेकआउट दिन्छ भने अवश्य पनि 1575 देखि 1620 सम्मको हामीले फर्स्ट टार्गेट चाहिँ एचिभ गर्न सक्छौँ भन्ने कुरा यसले देखाएको छ। भनेपछि अहिलेसम्म जुन यो हप्ता मार्केट अलिकति हाई गएर थोरै तल आयो त्यो चाहिँ एउटा रिटेस्ट हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यसलाई मैले विकली टाइम फ्रेमबाट एकचोटि सरसर्ती अब आज लास्ट दिन पनि यो हप्ताको भएको कारणले गर्दा विकली टाइम फ्रेममा यदि हेर्नुहुन्छ भने बजारको सेन्टिमेन्ट एआई चार्ट मार्फत हामी हेर्न सक्छौँ। जुन जोनमा जुन रेसिस्टेन्ट जोन थियो त्यो रेसिस्टेन्ट जोनसम्म पुग्यो र त्यसलाई ब्रेकआउट गरेर इन्ट्रा विकमा ब्रेकआउट गरेर यो लेभलमा सस्टेन भएको छ भन्ने कुरा देखिन्छ। भनेपछि जुन ब्याङ्किङ सेक्टर छ त्यो ब्याङ्किङ सेक्टर चाहिँ अहिले रिटेस्ट गर्ने फर्ममा छ भन्ने कुरा देखिन्छ। नेप्सेलाई पनि मैले विकली टाइम फ्रेमबाट हेरेँ भने एआई टुल मार्फत हामी हेर्छौँ। एआई टुल मार्फत हामी हेर्दाखेरि नेप्सेको विकली टाइम फ्रेममा हेर्ने हो भने ब्रेकआउट पछाडि जुन आज यो क्यान्डल, यो हप्ताको क्यान्डल बन्यो, यो क्यान्डल अलिकति नेगेटिभ क्यान्डल हो, तथापि मार्केटले आगामी हप्ता यो एरिया जुन 2765देखि 2800को लेभलभन्दा तल जाँदैन भन्नेमा हामीले आशावादी हुनपर्छ र अबको टार्गेट भनेको 3005देखि 3050सम्मको हामी राख्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। आजको लागि मेरो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।